यिनीहरूको चक्करमा त कहाँ हुन्छ त। यो बाइक चाहिँ डरै चाहिन्छ जे होस्, एकदम आरामले जाऊँ। ऊ एकजना आँखै अगाडि गयो, त्यस्तो टर्निङ नै पुग्दैन नि त यो बाटोहरूमा त।
एकजनाको चाहिँ यो खुट्टा पनि भाँचेछ यार यहाँनिर, खै के गरेर हो खुट्टा भाँचेछ।
हात लगा दिनु कनी निकाल्दो। लाउ त ई सब गाड़ी के टर्निङ नै कटैत रहे स्पीड में, प्लस में कंट्रोलो नहीं हुए। निस्क के केटाहरू, घरबाट निस्क निस्क, घुम्ने गर घुम्ने गर, घरबाट निस्केन भने कहाँबाट यस्तो भ्यू देख्छौ त? हेर त, आम्मामामा, कहीँ देखिन्छ यस्तो भ्यू?
कालीटार झर्ना हेर त भिडभाड, आम्मामामामा नौ केटा यार।
यो guys, welcome back to another video. अनि अहिले चाहिँ हामी रेडी हुँदैछौँ, घर आइसकेका छौँ। आज स्याटरडे, अनि आज चाहिँ हामी जाँदैछौँ घुम्न होइन। घुम्न कहाँ भनेर अहिले म बाटोमा बस्छु डाइरेक्ट। अहिले सबैजना रेडी भइसक्यो, आउँदैछ, सबै बाटोमा छ, हामी मात्र ढिलो हो, म र दाइ जाँदैछु। अहिले चाहिँ एकदम रेडी भइसक्यो पुरै, ग्लोभ्स सब्स लगाएर यही लगाएको आज। अर्को बेला लाऊँ भनेको धेरै गर्मी छ कि, घाम यस्तो छ। अनि यो बाइक लिएर जान आँटेको, अब ताला खोज्दैछु, ताला कहाँ छ, त्यहाँ ताला चाहिन्छ हान्नलाई। सो यो गाइज, अहिले चाहिँ निस्किसक्यौँ हामी होइन, घरबाट जाँदैछौँ। सबजना अघिदेखि वेट हान्दैछ, हामी नै ढिलो भइसक्यौँ भने। फ्युल अप पनि गराउँछ। अहिले चाहिँ सबजना यहाँ भिडियो सिडियो बनाइरहेछ, छिटो होइन भनेको यहीँनिर भिडियो बनाउनु परेको छ यिनीहरूलाई। ल निस्किँदैछौँ हामी पनि, अब एउटा अगाडि पुगिसक्यो, तेल हाल्दैछ, हामी पनि जाऊँ अब तेल हाल्न। आइसकेको छौँ अहिले चाहिँ फ्युल हाल्नु। ल तेल धर न, तेल धर न, 1005 5 निकाल्न पैसा। ल सर ल ओहो माथिसम्म आएछ त। सब निस्किसक्यो अगाडि, हामी नि निस्किनु पर्ने हुन्छ। 15 लगभग 15,500 किलोमिटरमा 1 किलोमिटर कम बाँकी छ त्यति पुग्नमा। सो चाहिँ जाऊँ अब। जय बजरङ्बली। अनि लोकेसन चाहिँ यही हो, जनकपुरबाट यहाँ आउने। म पुरै फुल लोकेसन भन्छु होइन, कहाँबाट कसरी के जाने। जनकपुरकै भाटभटेनी यहाँ यो शहीद गेट, यहाँबाट निस्किने टक्क लाएर हामी चाहिँ 11 बजीतिर ठ्याक्क निस्किँदैछौँ। हामी बिहान 9-10 बजीसम्म निस्किसक्ने प्लान थियो, 1 घन्टा ढिलो भयो, केही छैन, त्यही पनि जाऊँ होइन। अब हामी चाहिँ जान आँटेको भनेको त्यो कालीटार वाटरफल छ नि, झर्ना, अहिले एकदम मोस्ट फेमस अहिले यतातिरको लागि, एकदम ट्रेन्डिङमा छ के त्यो झर्ना। सिन्धुलीगढीमा पर्छ, त्योभन्दा हल्का अगाडि छ सिन्धुलीभन्दा, सिन्धुली बजारभन्दा। सो जाऊँ होइन। यहाँ छ दुईवटा बाइक, एउटा बाइक पछाडि छ, आउँदैछ। आरामले जानुपर्ने हुन्छ होइन। तेल फुल फुल छ, एक पोल मात्र कम छ, केही छैन, एफजेड हो। ओहो जय बजरङबली, जय श्री कृष्ण, राधे राधे। म फुल लोकेसन भिडियो बनाइदिन्छु है त आज भए। अनि के कस्तो छ त्यहाँको इन्भाइरोमेन्टहरू, कतिको भिडभाड हुन्छ। भिड त आज एकदम बबाल हुनेवाला छ, because जहाँनिर फ्युलअप गरेको त्यहाँबाट 30-40वटा बाइकहरू निस्केको भनेर भन्दै थियो अहिले भर्खरै। एकदम सब त्यहीँ जाने क्या, सब त्यहीँ, एकदम भाइरल छ बाटो, ट्रेन्डिङवाला झर्ने अहिले पुरै भाइरलमा चल्दैछ त्यो झर्ना। सो let's go होइन, कस्तो इन्भाइरोमेन्ट हुँदो रहेछ देखाऊँ न त आज। हामी नि जाऊँ, रमाइलो गरिन्छ। स्याटरडे यस्तो विकेन्डमा जानुपर्ने हुन्छ, विकेन्डमा गएकै राम्रो हो। हप्ता दिन पुरै दिनैभरि काम गर्दा गर्दा होइन, हप्तामा एक दिन त रमाइलो नि गर्नु पर्यो नि त। सो let's go, चलो भने जस्तो कि। जनकपुरबाट सिधै उता बर्दिवास जाने पहिला। ए बिना हेलमेटको उडाइरहेछ हेर त। पुलिस मामालाई, नेपाल पुलिसलाई ट्याग हानिदिउँ त, कसले हान्ने हो ए हिरोहरू। स्ट्रेट फरवर्ड जानुपर्ने हुन्छ हामी चाहिँ 40 किलोमिटर जति होइन जनकपुरबाट, एकदम स्ट्रेट हाइवे। त्यहाँबाट मात्र टर्न छ क्या बर्दिवासबाट।
बर्दिवाससम्म चाहिँ एकदम स्ट्रेट हाइवे। अनि यता के हो, डाइभर्जन भएर हो कि के हो, रङ लेनमा हिँड्नु हुँदैछ। ए यहाँ छ हाम्रो दुईवटा केटाहरू। आम्मा, कस्तो त्यो उभिएर आएको सुपर स्प्लेन्डरवाला, महेन्द्रनगरको भाइरल ब्रिज होइन र? यही हो भाइरल ब्रिज। एकदम धेरै क्या, चारैतिर झन्डै झन्डा थियो। पहिला त झन् कस्तो खतरा थियो कि झन्डै झन्डा, अहिले त अलिक अब भइसक्यो पुरानो। सो let's go forward जानुपर्ने हुन्छ सिधै एकदम स्ट्रेट। यस्तो हाइवेमा यस्तो कर्भ हुँदा त क्या दामी आउँछ नि फेरि लिन हान्न त। जाँदैछौँ जाँदैछौँ, केटाहरू अगाडि पुगिसक्यो। यी हाम्रो यहाँ ट्रिपल लोडिङमा हेर त, हाम्रो नेपाल पुलिसले आज धेरै कन्टेन्ट पाउने भयो होइन। सरहरूलाई अब मस्त एडिटिङ हानेर अपलोड हान्नुपर्ने हुन्छ। तिनीहरू एकदम उयो क्या, मलाई उयो फ्लाइबाई हानेर खुसी भएर होला। ट्रिपल लोडिङमा त्यो एक्सट्रिम कि कुन बाइक भन्ने छ, पुरा यसलाई त मैले हानिदिएँ फ्लाइबाई भनेर हिरो भनेर। मैले पेलेको छैन गाडी, एकदम आरामले जाऊँ, किन पेल्नु भनेर मात्र हो। इगोलाई मैले आफ्नो साइडमा राखिदिएको छु पकेटमा। जस्ट किडिङ होइन, आरामले जाऊँ, के को हतार छ र हामीलाई, केहीको हतार छैन। घुम्न गएको, रमाइलो गर्न गएको, आरामले जाने आरामले आउने। अगाडि ट्राफिक छ भनेर तिनीहरू पछाडि नै साइड भइसक्यो। जम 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 केटाहरू कहाँ अगाडि पुगिसक्यो, सब बर्दिवासमा होला त रोकेको। ढल्केबर चाहिँ आइसक्यौँ है, यही हो ढल्केबर भन्ने। के बिर्सेँ के बिर्सेँ जस्तो भइरहेको थियो, रेनकोट चाहिँ बिर्सेँ। केही छैन, भिजेर चलाउँला, त्यसको पनि त एक्सपिरियन्स लिनु पऱ्यो नि त। हुन त लिएको छु 200 किलोमिटर ननस्टप त्यो रेनमा राइड हानेर पिठरीदेखि जनकपुरसम्म। जमुनीवास भन्ने ठाउँमा पुगिसक्यौँ हामी चाहिँ। कति बोल्छु है म, बोल्न थालेपछि नबोल्यो भने त फेरि बोल्दै बोल्दिनँ नि, बोल्न थालेपछि त ननस्टप बोलेको बोले बोलेको बोलेको हुन्छ। अहिले चाहिँ पहाडमा आइसक्यौँ हामी, पहाडको इलाकामा भन्नाले बर्दिवास पुग्न आँटिसक्यौँ। ऊ त्यहाँ पर बर्दिवास छ अरे कि छ एक डेढ किलोमिटर। ऊ यही हो बर्दिवास चोक होइन। यहाँबाट हामीले राइट टर्न गर्ने, जनकपुरबाट आउँदै हो भने राइट टर्न, उता हेटौँडातिरबाट आउँदै हो भने लेफ्ट टर्न है त। यहाँबाट टक्क लाएर यो बर्दिवास चोक भयो, यहाँबाट टक्क लाएर टर्निङ हान्ने, यता माथि सिन्धुलीतिर जाने, काठमाडौँ जाने बाटो सिन्धुली लाग्ने, यता माथितिर लागेपछि सिधै जाने यहाँबाट नि। अब म चाहिँ यहाँ पर्खिन्छु होइन, because केटाहरू अब सँगै जानु पऱ्यो नि त, आउँछन् केटाहरू पनि, यहाँ पर्ख्यौँ होला। ए बर्दिवास बजार चाहिँ एकदम स्ट्रेट जाने है, यता माथितिर सिन्धुलीगढीतिर। ल यहाँबाट निस्किसक्यौँ, सबैजना भेला भइसक्यो, जाऊँ अब यहाँबाट चाहिँ आरामले होइन, आरामले त होइन, अब अलिक छिटै जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। मान्छेहरू एकदम धेरै भिड हुने भयो आज, सबजना जहाँ रोक्छु सबजना भन्छ कालीटार कालीटार जान आँटेको भनेर। ठाउँको नाम हो कि कालीटार झर्ना, सब त्यहीँ गइरहेछन्। आज स्याटरडे भएर पनि होला, होलिडेको दिन। कहाँबाट आएको यार बिकेर एकदम। यहाँ पनि चेकपोस्ट रहेछ। यता आउँदा चाहिँ एकदम प्रोपर डकुमेन्टहरू बोकेर आउनु होला कृपया, विदाउट डकुमेन्ट त नआउँदा नि हुन्छ। ठाउँ ठाउँमा चेकपोस्ट, ट्राफिक पुलिस सबै भेटिन्छ। प्लसमा त त्यो बोलबम जाने पनि धेरै मान्छे छ कि, लङ्गुर खोला भन्ने यता छ, धेरै छ त्यता जाने पनि। यहाँबाट पहाड स्टार्ट हुन्छ, पहाड हाम्रो एकदम खतरा डेन्जर बाटो, कर्भहरू यस्तो दामी दामी छ यता। यस्तोमा चाहिँ ओभरटेक नहान्दा नि हुन्छ टर्निङमा, एकदम रिक्सी हेर त पुरै ब्लाइन्ड छ नि, केही नदेख्ने भिजन। एफजेडमा एउटा चाहिँ दामी लाग्छ कि लिन खतरा हानिदिन्छ क्या, त्यसले कहाँ डिलमै पुऱ्याइसक्यो।
त्यसले पेलेको हेर, ए गइहाल्छ नि यो यति त मजाले। यो चाहिँ सिन्धुलीको बाटो, एकदम बर्दिवासबाट स्ट्रेट फरवर्ड जानुपर्ने हुन्छ हामी चाहिँ। भित्रै चल्नु कस्तो मुजीहरू छ यार यिनीहरू, नहिँडेको मान्छे यो बाटोमा त नहिँड्दा नि हुन्छ यार। गाडी चलाउँदा एकदम रङ लेनमा गइरहेछ क्या त्यो। अब त्यसलाई के भन्नु, त्यो यस्तो साइको मान्छे, आफ्नै मनको गर्ने मान्छे। सबै कुरा थाहा छ नि त मलाई, कहाँ के कस्तो छ। प्लसमा यो रोडको बबलहरू कस्तो खतरनाक हुन्छ, danger, one mistake game over भने जस्तो हुन्छ फेरि। हेर त अगाडि कस्तो खतरा बाटो, एकदम स्ट्रेट फरवर्ड। My God, पानी पर्ला जस्तो भयो त, कस्तो दामी वेदर भने। यस्तो इन्भाइरोमेन्टमा पो घुम्न त अनि मजा आउँछ त, पिसफुल एकदम, जङ्गलै जङ्गल छ, आम्मामा, खतरा के। म भन्दैछु नि यो बाटो त्यस्तै हुन्छ के, मान्छेहरू लिन हान्ने चक्करमा होइन ओभर स्पिडिङ आउँछ, छिराइदिन्छ। मलाई शङ्का लाग्दै थियो जान्छ भनेर, टर्निङ नपुगेपछि त गइहाल्छ नि। यतै स्पिडमा टर्निङमा पानी नै उलेले छेले, अब बोतल त छेले उलेले। प्लसमा यी गाडी के कंट्रोल नहीं हुए, ब्रेकिङ नहीं होइत रे टर्निङ में, मतलब नहीं कट पहिले कि पूरा साइड में हम कैसे कैसे कहते कहते हम देख लेले लुकिङ ग्लास में। टर्निङ में टर्निङै नहीं कटले, स्पीड बेसी छेले, सब एके जगह के ओकर माथा घुमे त हाथ लगा दू न कनी निकाल दे लाउ तो ऊपर। ई सब गाड़ी के टर्निङ नहीं कटैत रहे स्पीड में, प्लस में कंट्रोलो नहीं होए। तो ई अपाची के ये बात है भ गए, लेकिन ब्रेकिंग नहीं रहे गाड़ी में। ई गाड़ी पूरा लाइन से इधर चला रहल, हम देखते देखते फिर लुकिंग ग्लास में देखली कि गिर गइल। उधरे से वहाँ उता टर्निंग नहीं पुगले ना, तो टर्निंग से वहाँ सीधे आगे तर लगल है, हमरे आगे में चले तो हम कहै कनी देर भले रेस्ट कर लू तब जाए, आराम से रेस्ट कऽ के जाए, एकदम धेरै लागा छ। चलो चलो चल चल चल, जय बजरंगबली, जय श्री कृष्ण, राधे राधे होइन। एकदम आरामले जाऊँ। ऊ एकजना आँखै अगाडि गयो, त्यस्तो टर्निङ नै पुग्दैन नि त यो बाटोहरूमा त, टर्निङ पुग्दै पुग्दैन। मान्छेहरू अब नयाँ नयाँ मान्छे हुन्छ, ल दिन्छ पेलेर, गाह्रो हुन्छ नि यो यस्तो बाटोमा। अब उसलाई बिचरा मोबाइलहरू पनि पुरै गयो, गाडी पनि गयो, बडी पनि ड्यामेज, अनि गाह्रो छ नि यार। ल हामी अब जाऊँ बिस्तारै, यहाँबाट सिधै जानु छ होइन। कालीटार अझै 1-1.5 घन्टा लाग्छ भनेर सुन्दै थियो। उनीहरू पनि त्यहीँबाट गएर आएको अरे, उनीहरू चाहिँ बिहानै गएर ए अब चाहिँ फर्किँदैछ। हाम्रो पनि बिहानै निस्किने त प्लान थियो, तर के गर्नु अब केटाहरूले गर्दा ढिलो भयो। हामी अब त्यही हो, अँध्यारो हुँदी फर्किन्ला। यस्तो छ भ्यू चाहिँ एकदम दामी होइन, बाटो पनि एकदम यता जाँदा त दामी छ नि भ्यूहरू पनि। हेर त यस्तो पुरा भ्यू छ, बाटोमा पनि मजा आउँछ जे होस् जाँदा, जहाँ त्यहाँ पुगेपछि त झन् मजा। तर आज एकदम ह्युज क्राउड, एकदम अनएक्सपेक्टेडवाला क्राउड छ भनेर भन्दै थियो। ठन्डा दिमाग से चलाना पड़ता है इधर। यताउता अलिकति नि दिमाग मतलब भड्कियो भने होइन एकदम गाह्रो हो यो बाटोमा।
वेदर हेर त यस्तो शीतल एकदम के। ओहो, अलिक फेसमा हावा लगाउँ न चिसो। यस्तो बाटोमा पो राइड हान्न मजा आउँछ होइन, माइन्ड फ्रेस हुन्छ। रिभर क्रसिङ, तर पानी चाहिँ छैन। रिभर क्रसिङमा रिभरै छैन त। Water crossing, sorry river crossing भन्न आएछ, वाटर क्रसिङै गाइज। सो let's go. बाटो एकदम खुल्ला छ, नो डाउट। रिभर क्रसिङ ए के अरे वाटर क्रसिङ, सर खालि रिभर क्रसिङ रिभर क्रसिङ भन्न आउँछ यार मलाई त। एकदम आरामले जानुपर्ने हुन्छ यहाँबाट चाहिँ, नत्र फेरि पुरै जिउ त जान्छ नि त। जाउँ अब यहाँबाट हुर्क्याएर त जाने होला नि, हुर्क्याएर भन्दा नि आरामले। Say no to over speeding guys. आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। हेर त यस्तो दामी भ्यू हुँदा अरू के चाहियो? What man need this. त्यसैले भन्छन् कि राइड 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 जानुपर्छ, यस्तो यस्तो भ्यू हेर्न पाइन्छ राइड जाँदा। अनि के चाहियो? यो चाहिँ हाम्रो विमान होला, विमान चोक। हेर त त्यो गाडी के निस्किएको थियो एकैचोटि वाङ्ग पारेर। न यता हेरेको छ न उता निस्किँदैछ। My God, गाडी आइरहेछ यार अगाडि। ल यो चाहिँ किन हुँ क्या? अरू केटाहरू कहाँ छ के छ थाहा छैन यार। बस म मेरो दाइ चाहिँ हिँडिरहेछ। कति रिभर क्रसिङ हो के, फेरि रिभर क्रसिङ अरे माच वाटर क्रसिङलाई। मेरो त मुखबाट खालि रिभर क्रसिङै निस्किन्छ है, सरी है गाइज। अब रिभर क्रसिङ भन्यो भने बुझिहाल्न कि वाटर क्रसिङ भनेको भनेर। Let's go, let's go. अगाडि यस्तो भ्यू देखेर मलाई क्यामेरा बन्द गर्न मन लागेको छैन यार, लिटरली गाइज। चार्ज फेरि जोगाएर राख्नु पर्यो नि त, पावर ब्याङ्क त छ तर फेरि पावर ब्याङ्क चार्ज गर्न टाइम लाग्छ नि त। हेर त आम्मा भ्यू यस्तो शब्दै छैन क्या। हेर त आम्मा पहाड देखेर जुन खुसी मिल्छ, आनन्द मिल्छ, त्यो कहाँ पाउँछ, कहाँ कहीँ पाउँदैन। अगाडि बाइक आइरहेछ बिचरा, त्यसलाई किन उयो गर्दिनँ। ट्रेन I उयो के अरे adventure, dream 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 bike, dream bike, KTM adventure R. यस्तो पहाड खुला वादिया भने जस्तो के। ओ my God, म पागल भइसक्यो भ्यू देखेर। मनसुनमा यही हो क्या फाइदा, पुरै क्लियर भ्यू हुन्छ एकदम। मनसुन भन्दा नि अहिले समरको टाइम छ, समर मनसुन दुइटै। हेर त कस्तो क्लियर भ्यू के। के चाहिन्छ अरू, के चाहिन्छ यस्तो भ्यू भएपछि त मान्छेलाई। हेर त पहाडै पहाड, चारैतिर पुरै हरियाली एकदम, यस्तो रोड, बाफ्रे बाइक। अनि सबजना मूत्र विसर्जन हान्दैछ। हामी यस्तो ठाउँमा रुकेका छौँ। मलाई यहाँ चाहिँ हेर, लोक त भ्यू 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 हेर केटा हो। यहाँ छौँ हामी, पुरै थकिस्त भइसक्यौँ होइन, थाके जस्तो है। हेर त भ्यू, बाफरे।
Let's go केटा हो। रुक्ने बित्तिकै एकदम रोकिने बित्तिकै गर्मी हुँदो रहेछ यार यस्तो ठाउँमा त। भ्यू इन्जोय गर केटा हो, भ्यू। सिन्धुली बजार त अगाडि जस्तो, त्यही त अगाडि म पनि कस्तो कन्फ्युज भएको। मतलब मेन जुन बजार हुन्छ नि, हुन त पछाडिको नि हो, तर मेन बजार चाहिँ अगाडि छ क्या सिन्धुलीको। यहाँ रुकेको थियौँ हामी सिन्धुली बजारमा। यहाँ सबैले गन्नाको जुस 30 रुपियाँ गिलास भनेर खायो, मैले चाहिँ खाएन। अब निक्ल्यौँ अगाडि, अगाडि सपिङहरू गरेर अनि जानुपर्ने हुन्छ। अझै 1 घन्टा लाग्छ, 25 किलोमिटर छ। मलाई चाहिँ यस्तै भ्यू देखेर फेरि रुक्न मन लाग्यो। अब चाहिँ फेरि माउन्ट गरेँ मैले, अघि चाहिँ चार्जमा हाल्दै थिएँ कि फोन पावर ब्याङ्कमा, अहिले चाहिँ फेरि यस्तो बाटो र भ्यू देखेर मलाई वेटै भएन क्या, पेसेन्टै छैन क्या। मेन त भ्यू देखिने हो नि त होइन। हेर त आम्मामा, हरेक टर्निङमा भ्यू छ यार, सब फोटो खिचिरहेछ। अनि यस्तो भ्यू देखेपछि त मान्छे पागल भइहाल्छ नि यार। मान्छे भ्यूकै लागि हो हिँड्ने बाटोमा, अझ बाइक लिएर आएपछि त म आफ्नो मनको गर्छु नि। ओ भाइ साहब हेर त भ्यू, त्यस्तो खतरा भ्यू भएपछि त अरू के चाहियो र होइन। आम्मामा, यिनीहरू कहाँबाट आएको यार, सातो पुत्लो नउडाउन हो हाइलक्सको दाजुहरू। ओ my God, view हेर नि तल क्या खतरा भाइ यार, भ्यू त भ्यू हो नि भने, वर्थ it छ क्या जस सिन्धुलीगढीतिर जानुभयो भने त। That's why we prefer bike ride. यहाँबाट गियर डाउन गरेर स्वाइँ लग्नुपर्ने हुन्छ मैले। यो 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 दियो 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 दियो। हेर त पागल हुँदैन मान्छे भ्यू देखेर। अनि बाटो देखेर पहिला पागल हुन्छ, तर भ्यू देख्यो भने चाहिँ कन्ट्रोलमा आउने रहेछ। ओ my God, खतरा खतरा खतरा, लभ it. यस्तो ब्युटिफुल छ क्या नेपाल भनेको हाम्रो। हबीबी कम टु नेपाल। ओ सब केटाहरू यता रहेछ नि त। No overtake, no overtake please. फेरि टर्निङ अर्को, नो ओभरटेक। हेर त केही देखा छ त, अनि अगाडिबाट वात्तै गाडी आयो भने त गाह्रो पर्छ त। अनि केटाहरू पुरै चलाउँदै गइरहेछ, यतैबाट त जानुपर्ने होला। यतै भन्छन् त हौ सबले त। अनि केटाहरू अगाडि पुगिसक्यो भने यार, केटाहरू चाहिँ सब अगाडि गइसक्यो। अब कहाँ पछाडिबाट आउने हो, अब म पनि कहाँ जानु त, अब तिनीहरू आउँछ नि। ऊ माथि छ बाटो हेर त, अनि कहाँ पुग्यो यिनीहरू पनि। हेर केटा हो, यहाँबाट यो चौतारीबाट ठ्याक्क यतापट्टि टर्न हान्नुपर्ने हो लेफ्टतिर। ऊ त्यो बोर्डहरू पर, त्यो बोर्डहरूबाट ठ्याक्क टर्निङ हान्नुपर्ने। ल जाम अब अगाडि, जम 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 जम, ए यता सिधै जानुपर्ने। ए यस्तो छ बाटो, अहिलेसम्म चाहिँ पिचै छ। ओहो खतरनाक रहेछ त हौ बाटो त। कोल डाँडा जाने बाटो, कोल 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 नेपालीमा लेखाएको थियो। अब नेपाली विक छ भन्दा भन्दै अहिले जाइन्छ होला भिरमुनि। ओ my God, यहाँ चाहिँ टक्क लाएर एक गियरमा लाउने होइन, अनि आरामले झार्ने हो, नत्र ब्रेकले त कहाँ भ्याउँछ त, चिप्लाउँछ त। अनि भ्यू हेरेर मान्छे पागल हुन्छ त्यसै। यस्तो बाटो हेर त, आमामा खत्रो के खिलाडी मागा डक्स। लौ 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 लौ, what happened? आराम से आराम से। ओ भाइ साहब, यस्तो उकालो छ अहिले, पेल्ने बेला चाहिँ पेलाउँछ क्या अहिले, फर्किने बेला। ओहो, वाटर क्रसिङ, झरना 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 झरना, यो झरना यही अरे क्या लास्टमा चाहिँ झरना चाहिँ मामपुली क्याड गुलाटी हुन्छ त। ओ एकदम चिसो पानी छ, यस्तो ठाउँमा चिसो पानी भइहाल्छ नि। यो भ्यू हेर, भ्यू कडा हो, पागल पागल पागल, म पागल भइसकेँ मामफुले। निस्क के केटाहरू, घरबाट निस्क निस्क, घुम्ने गर घुम्ने गर। घरबाट निस्केन भने कहाँबाट यस्तो भ्यू देख्छौ त? हेर त, आम्मामा, कहीँ देखिन्छ यस्तो भ्यू? सिधै जाने हो। त्यहाँ माथिबाट चाहिँ मैले देखाएको थिएँ नि, त्यहाँ बोर्डहरू लागेको छ, ठ्याक्क त्यहाँबाट टर्न हान्ने लेफ्ट, सिधै यो बाटै। बाटोमा यस्तो यस्तो झरनाहरू धेरै देखिन्छ, ब्युटिफुल ब्युटिफुल झरनाहरू। अलिक यस्तो छ बाटो। अनि सक्छ त, सक्छ त कसैले। ए अब ठ्याक्क यहाँ आएर त्यहाँबाट सिधै आएर यहाँनिर, यहाँबाट यस्तरी उकालो लाग्नुपर्छ है। आहामा, बाइक चाहिँ अलिक दरै लिएर आऊ है केटा हो, यस्तो छ हेर त बाटो। कस्तो ठाउँमा रोक्नु परेको। उतर त, उतर के न, बेकारमा इधर उधर कतिलाई रिक्स लु। यिनीहरूको चक्करमा त कहाँ हुन्छ त। यो बाइक चाहिँ दरै चाहिन्छ जे होस्। दाइको पालो। रे हट्न रे। आमा हिलो छिटेर गाह्रो छ है बाटो, यस्तो छ बिजोक। ल यहाँ चाहिँ आइपुग्यो, यस्तो भिडभाड, ह्युज क्राउड एकदम। हेर त बाइकहरू, बाफ्रे खत्रै छ भाइ। यस्तो छ है भिड केटा हो कालीटारको झरनामा। हेर त, नआउँदा हुन्छ अहिले, नआउनु केटा हो, आउँदैछ भने। ए यस्तो छ है बाटो, रिक्सी रिक्सी। अनि यस्तोमा आएर त फेरि यताउता गाड गुलाटी हुन्छ नि, फेरि अलिक होस पुर्याएर आउनु। अहिले त नआउँदा नि हुन्छ यस्तो भिडभाडमा। यस्तो यस्तो बाटो जानु परेको छ। ऊ तल हेर त खोला। अनि मैले चाहिँ चार्जमा लगाएर युज गर्दैछु, अलिक गाह्रै छ। ऊ तल हेर त खोला। ल ल जुत्ता भिज्यो, जुत्ता खोल्नुपर्छ होइन अब यहाँबाट चाहिँ। यस्तो बाटो छ, आम्मा तल खोला बग्दैछ, यस्तो छ भ्यू के। यहाँ वेट गर्दैछौँ उताको मान्छे क्रस हुनलाई। ट्राफिक छ, ट्राफिक अहिले। निक्लो निक्लो जल्दी, हाम्रो सबको चाहे त हामीलाई पनि ढिलो भइसक्यो, जाउँ।
चलो। कति गंगा जल रिटर्न जा रहल है कि?
डेन्जरै भिड छ भन्छ सबले। ए यस्तो बाटोबाट जानु परेको हेर त। ए लोकेसन चाहिँ ऊ
चिप्लिन्छ त हौ खुट्टा त। केही यस्तो छ हाम्रो हालत होइन। यस्तो भिर पाखाबाट हिँड्नु परेछ। ऊ त्यो त होला झर्ना, मान्छे अब झर्नामा प्याक भएपछि जताततै नि नुहाइरहेछन्। जाम जाम जाम, चलो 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 चलो। ए What's the view?
एगो के टांगो टूटलै बच के।
के यस्तो छ बाटो। ए जाँदैछौँ हामी, एकदम रिक्सी छ बाटो होइन। जम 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 जम, जुत्ता यसरी बोकेर जानु परेछ। बाफ्रे कति हिँड्नु पर्ने हो, सास भइसक्यो। उनीहरू ढुङ्गा सुङ्गाको के के बनाउँदैछ। मजदुरी गरे मजदुरी।
मजदूरी।
Let's go, let's go. यस्तो छ बाटो, एक्सट्रिम नै छ अलिक। होलिडेको दिन त नआउँदा हुन्छ है, नआउँदा हुन्छ। वान मिस्टेक गेम ओभर यस्तैमा भन्छ। Let's go, let's go, let's go. जम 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 जम, यता छ। ओर त्यो भिड देख न आगे, खतरा वाइल्ड भिड छ क्या। जाम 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 जाम, चल रे बोर। खत्रै भिड छ के, खत्रै। हेर त यसरी जानु परेछ। आम्मा सब बाटैमा नुहाइरहेछ, माथि भिड भएर होला। एकजनाको चाहिँ यो खुट्टा पनि भाँचेछ यार यहाँनिर, खै के गरेर हो खुट्टा भाँचेछ। यस्तो छ आम्मा, हेर त बाटो चिप्लिन्छ होला यार खुट्टा। हेर त आम्मा, ऊ बिचरा उसको रहेछ खुट्टा भाँचेको।
भाई ऊपर न जाइए ज्यादा ये हालत हो।
खुट्टै भाँचिएछ।
भाई ये बना के चल।
ए चल न आगे त कमसे कम देखो क्या होइन, कमसे कम यस्तो भिड छ त ननुहाए पनि हेरेर त आउनु पर्यो नि त। गो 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 गो। अलिक रिक्सी चाहिँ छ, एउटाको खुट्टा नि भाँचियो अरे माथि। अब जाम जाम जाम, मान्छे यतै यतै नुहाउँदैछ। हेर त बिजोग छ बिजोग। ऊपर से चलौँ न, क्यामेरा अफ गरौँ एकछिन, यहाँ चढ्ने छ कालीटार झर्ना। हेर त भिडभाड, आम्मामामामा नौ केटा यार, यस्तो हालत भइसक्यो हाम्रो त। अनि हेर त राम भिडभाड। ल कालीटार झर्ना यही हो, यही हो।
यति ठुलो हुन्छ त्यस्तै
के यस्तो ह्युज क्राउड छ। हेर त क्राउड। अनि यस्तोमा आएर के गर्ने अनि, हालत खराब मात्र। हेर त, न फोटो खिच्ने न भिडियो, यस्तो छ।
है
ल अहिले चाहिँ हामीले चौचोहरू खायौँ। अब यो अहिले उता गएर खाने, भिडियो बनाउने। यस्तो छ यार क्राउड भनेको। होइन, अब नुहाउँदैछौँ यहाँ। यही हो कालीटार वाटरफल। अब आऊ तिमीहरू नि आऊ छिटो। यस्तो छ भिडभाड।
यहाँ हाम्रो पढिया भाइ। भाइ। That's me, bro.
ए अहिले चाहिँ नुहाएर अब रेडबुल हान्दैछौँ। यतिको छ है भिडभाड,
आमिर खाएर ज्याप छ।
हेर त यस्तो छ क्राउड यार। हामी चाहिँ अब फर्किसक्यौँ। ए रेडी भएर यहाँ छ सबै। पानी परेर हामी चाहिँ फर्क्यौँ। टाइम पनि धेरै भइसक्यो, पानी नि पर्दै थियो। यस्तो छ भ्यू, लेन्समा अलिक फोहोर लागेको छ, पानी लाग्यो होला है। यही हो भ्यू। Let's go, जाऊँ अब बाइकमा। के यस्तो छ भ्यू, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी अब फर्किँदैछौँ, अरू नि आउँदैछ। भिडभाड यत्तिको छ।